नमस्कार, म छु योग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म छु योग अधिकारी छु र आजको व्यवसायमा तपाईँहरूको बिचमा एउटा सानो जानकारी प्रस्तुत गर्दैछु, जुन जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। त्यसो त आजको यो बसाइमा मैले प्रस्तुत गर्ने जानकारी चाहिँ मुख्यतः पुरुषहरूका लागि हो, न कि यो जानकारी महिलाका लागि चाहिँ होइन। र पुरुषहरूले आफ्नो जीवनकालमा सहवास गर्ने क्रममा यानि शारीरिक यौन सम्पर्क तथा सम्बन्धको समयमा चाहिँ आफ्नो वीर्यलाई कसरी स्तम्भित गर्ने, कसरी रोकिराख्ने भन्ने सन्दर्भमा छ। र केही यस्ता उपायहरू जुन तन्त्रका ग्रन्थहरूमा उल्लेख छन्, जुन उपायहरूको प्रयोग गर्दा चाहिँ तपाईँ हाम्रो वीर्य चाहिँ स्खलनमा चाहिँ व्यवधान दिन्छ, अर्थात् वीर्यलाई चाहिँ स्तम्भन गर्न गराउन सहयोग गर्छ। र आजको व्यवसायमा चाहिँ मैले त्यस्तै एउटा प्रयोगसँग सम्बन्धित जानकारी दिँदैछु। तपाईँहरूमध्ये कोही कतिले यसलाई अवश्य पनि प्रयोग गर्न सक्नुहुन्छ, किनकि मैले बताएका चिज तपाईँहरूमध्ये कोही कतिले चाहिँ निश्चित रूपमा प्राप्त गर्न सक्नुहुन्छ। त्यसो त मैले आजको व्यवसायमा तिनवटा विधिको बारेमा जानकारी दिन्छु। टोटल चाहिँ मैले तपाईँहरूको बिचमा चाहिँ तिनवटा विधि चाहिँ जानकारी दिन्छु। तपाईँले यदि प्राप्त गर्न सक्नुभयो भने अवश्य पनि आफ्नो जीवनकालमा चाहिँ यसको प्रयोग गरेर लाभार्जन गर्नुहुनेछ भन्ने कुराको आशा लिएको छु। तपाईँहरूमध्ये कोही कतिले आफ्नो घरमा चाहिँ सुँगुरको चाहिँ पालन तथा पेसा व्यवसाय पक्कै पनि गर्दै आउनुभएको होला। यदि तपाईँले आफ्नो घरमा चाहिँ सुँगुर पालन गर्नुभएको छ अथवा सुँगुरको पेसा व्यवसाय आदि गर्नुहुन्छ भने सुँगुरको दायाँपट्टिको दाँत निकालेर राख्नुहोस् है। र सुँगुरको दायाँपट्टिको दाँत निकालेर राख्नुहोस्, कुनै पनि समय निकाल्दा हुन्छ। र त्यो दाँतलाई चाहिँ सम्भव हुन्छ यदि भने तपाईँले चाहिँ नि थोरै चाहिँ चाँदीको क्याप लगाइराख्नुहोस् होइन। त्यो क्याप लगाएर चाहिँ धागो छिराउन मिल्ने बनाउनुहोस् र चाहिँ तपाईँले त्यो दाँतलाई चाहिँ आफ्नो चाहिँ कम्मरमा चाहिँ धारण गरेर सहवास गर्नुभयो यदि भने तपाईँको वीर्य स्तम्भनका लागि त्यसले तपाईँलाई 100% सहयोग गर्छ। सुँगुरको दाहिनेपट्टिको दाँत जसलाई चाहिँ तपाईँले धागोमा चाहिँ बाँधेर तपाईँले दाहिनेपट्टिको कम्मरमा धारण गर्नुपर्ने हुन्छ। त्यसो गर्नुभयो यदि भने तपाईँको वीर्य स्तम्भन गर्न त्यसले सहयोग गर्छ। त्यसै गरी तपाईँले कमलगट्टा भन्ने त चिन्नुभएको हुनुपर्छ, पूजा सामग्री पसलमा पाइन्छ कमलगट्टा, जुन कमलको चाहिँ कमलगट्टा जुन तपाईँको लक्ष्मीको पूजा अर्चना आदिका लागि पनि प्रयोग गरिन्छ। त्यो चाहिँ तपाईँले पूजा सामग्री पसलबाट प्राप्त गर्न सक्नुहुन्छ। पूजा सामग्री पसलमा जानुहोस् र चाहिँ तपाईँले कमलगट्टाको चाहिँ दाना किनेर ल्याउनुहोस्। कमलगट्टाको दाना राम्रोसँग पिस्नुहोस् है। राम्रोसँग पिसेर कमलगट्टाको दाना र चाहिँ मह एकसाथ राखेर चाहिँ त्यसलाई घोल्नुहोस्। जब तपाईँले कमलगट्टाको दाना र महलाई चाहिँ एकसाथ चाहिँ घोल्नुहुन्छ नि, एकसाथ घोलिसकेपछि त्यो एउटा पेस्ट बन्छ होइन। त्यो पेस्ट चाहिँ तपाईँले आफ्नो नाभिको, यो जुन नाभिको भाग हुन्छ नि, नाभिको माथि लगाएर मैथुन कार्यमा सहभागी हुनु तपाईँको वीर्य स्तम्भन गर्न गराउन नितान्तै सहयोग गर्छ। त्यसै गरी अर्को चाहिँ विधि रहेको छ। अर्को विधि चाहिँ अलिकता जटिल नै चाहिँ रहन्छ सायद, किनकि ऊँटको हड्डी हत्तपत्त नेपालमा चाहिँ प्राप्त गर्न चाहिँ सकिँदैन। तर पनि रेगिस्तानमा रहेर कार्य गर्ने जो कोही चाहिँ पुरुष तथा महिलाहरूले यसलाई चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। र यदि तपाईँले आफ्नो जीवनकालमा चाहिँ ऊँटको हड्डी प्राप्त गर्न सक्नुहुन्छ यदि भने पनि तपाईँले ऊँटको हड्डी लिएर आउनुहोस् अलिकति र त्यसलाई चाहिँ पुवाल बनाउनुहोस् र आफ्नो पलाङको चाहिँ सिरानीपट्टि चाहिँ बाँधिदिनुहोस् र चाहिँ तपाईँले सोही पलाङमा चाहिँ मैथुन कार्य गर्नुहोस् होइन। तपाईँले चाहिँ जुन पलाङमा चाहिँ त्यो ऊँटको हड्डीलाई चाहिँ ल्याएर आफ्नो सिरानपट्टि बाँधिदिनु भएको छ नि, त्यही खाटमा चाहिँ तपाईँले शारीरिक यौन सहवास गर्दाखेरि तपाईँको चाहिँ आफ्नो जीवनकालमा वीर्य स्तम्भन गर्न गराउनका लागि चाहिँ सहयोग गर्ने हुन्छ। र तपाईँले चाहिँ नर्मल अवस्थामा तपाईँको जुन समयमा तपाईँको वीर्यपात भएर जान्छ नि, त्योभन्दा वीर्यपात हुने समय जुन हुन्छ त्यसलाई लम्बाइदिन्छ, त्यसलाई बढाइदिन्छ, जुन प्रयोग तपाईँले गरेर हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को एउटा उपाय रहेको छ, तर यो उपाय चाहिँ अलिकता कठोर नै उपाय मानिन्छ है, अलिकता गाह्रै हुन्छ, किनकि जो कोहीले चाहिँ नि यसमा चाहिँ कालो सर्प, मुख्यतः सर्प जुन पाइन्छ नि तपाईँ हाम्रो गाउँघरमा, त्यो सर्पको चाहिँ हड्डी जरुरी पर्छ है। फेरि अब सर्पको हड्डी तथा काँटा जुन काँडा हुन्छ नि त्यो विषाक्त हुन्छ होइन। त्यही कारणले गर्दा यसको प्रयोग गर्नु तपाईँहरूलाई असम्भव नै होला। यद्यपि सक्नुहुन्छ कोही कतैले, कोही कसैले सुरक्षित हिसाबले यदि भने चाहिँ यो उपाय पनि प्रयोग चाहिँ गर्न सक्नुहुन्छ। जस्तो कालो सर्पको चाहिँ नि जुन हड्डी हुन्छ नि, हड्डी फेरि काँडा होइन कि त्यसमा काँडा त हुन्छ, सट्ट चाहिँ त्यसको हड्डी मात्रै निकाल्ने कि होइन। कोही कुनै उपायले त्यसले कति पनि नघोचोस्, कति पनि नकाटोस् तपाईँलाई होइन, सर्लक्क चाहिँ हड्डी निकाल्ने र त्यो हड्डीलाई चाहिँ केही चिजले चाहिँ यस्तो लपेट दिने क्या।
होइन, जस्तो तपाईँको चाँदीको बट्टामा होस् अथवा चाहिँ चाँदीले होस् अथवा कुनै चिजले चाहिँ सर्लक्क मोरेर चाहिँ त्यसलाई ताबिज जस्तो बनाइदिनुहोस् र चाहिँ तपाईँले त्यसलाई चाहिँ कम्मरमा बाँधेर, त्यो फेरि बनाएको ताबिज हरदम चाहिँ नि बाँध्ने होइन, जति बेला तपाईँले सहवास गर्नुपर्ने हुन्छ अथवा सहवास गर्न इच्छा लाग्दाखेरि चाहिँ तपाईँले त्यसलाई कम्मरमा बाँधेर चाहिँ तपाईँले सहवास गर्नुभयो भने तपाईँको वीर्य स्तम्भन गर्छ। यदि तपाईँले नियमित रूपमा त्यसलाई बाँध्नुभयो भने पनि त्यसले तपाईँको काम त गर्छ सहवासको समयमा, तर नियमित रूपमा बाँधेर तपाईँले सहवास गर्दाखेरि तपाईँको वीर्य स्तम्भन भइरहँदा, मान्छेलाई लामो समयसम्म वीर्य स्तम्भन भइरहँदाखेरि चाहिँ प्रयोगकर्तालाई नै चाहिँ शारीरिक रूपमा कमजोर बनाउनु भएकाले यसलाई चाहिँ नियमित रूपमा चाहिँ प्रयोग गर्नु हुँदैन। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।